पोखराको मुटु भएर बग्ने फिर्के खोलामाथि वर्षौंदेखि फैलिएको अतिक्रमण हटाउन पोखरा महानगरपालिका अन्तत कडा रूपमा उत्रिएको छ। महानगरले दिएको 35 दिने अल्टिमेटम सकिएसँगै आइतबारदेखि खोला क्षेत्रमा बनेका अवैध संरचनामाथि डोजर चलाउन सुरु गरेको हो। वर्षायाम नजिकिँदै गर्दा बाढी, डुबान र जलप्रवाह अवरुद्ध हुने जोखिम बढेपछि खोलाको प्राकृतिक स्वरूप जोगाउन अभियान अघि बढाइएको महानगरले जनाएको छ। अभियान अन्तर्गत महानगरले 3 स्थानबाट एकैसाथ संरचना हटाउने काम थालेको छ। पहिलो टोलीले अन्धेरी कुनादेखि वडा नम्बर 4 तर्फ, दोस्रो टोलीले फिर्के पुल क्षेत्रदेखि वडा नम्बर 5 र 8 तर्फ तथा तेस्रो टोलीले 0 किलोमिटर स्थित लायन्स भवन क्षेत्रदेखि वडा नम्बर 6 तर्फका संरचना हटाइरहेको छ। त्यस्तै यता फिर्के खोलामाथिको अतिक्रमण हटाउने कदम निकै सराहनीय भएको र अतिक्रमित जग्गा कुनै पनि हलमा खाली गराउनु पर्ने सामाजिक अभियन्ता रामबहादुर पौडेल बताउँछन्।
नेपाल सरकारको सहयोगमा यी अतिक्रमित जग्गाहरू खाली हुँदै जानुपर्छ र त्यहाँ त्यसका वरिपरि सौन्दर्यीकरण गर्नुपर्छ र अनि पोखरालाई व्यवस्थित गर्नको लागि यो अपरिहार्य छ। र यो क्रममा सामाजिक न्यायका आधारमा सहरा मात्र होइन, सामाजिक भवन मात्र होइन, अन्य सामाजिक कुना काप्चामा सामाजिक भवनहरू, पक्की भवनहरू, विद्यालयहरू, के अरे सामाजिक घरहरू त्यसमा त्यो सबै भत्काइनुपर्छ।
ठूलो संख्यामा एक्साभेटर, जेसीबी र टिप्पर तथा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बिहान 10 बजेदेखि सुरु भएको अभियान साँझसम्म निरन्तर सञ्चालन हुने महानगरले जनाएको छ। यता जनप्रतिनिधिहरू भने खोला संरक्षणमा कुनै सम्झौता नहुने बताउँदै अतिक्रमित जग्गामा कुनै पनि बेला डोजर चल्ने र सुकुम्बासीको हकमा भने व्यवस्थापनपछि मात्र थप कडा कदम चालिने बताइएको छ।
अहिले हामीले सुरुको पहिलो चरणमा जति पनि खोलाघरभित्र पर्ने संरचनाहरू बनेका छन् ती संरचना हट्नेछन् र अन्य संरचना पछि थप निर्णय भएपछि हामी यसलाई कार्यान्वयनमा लाँदैछौँ भने अहिले हाम्रो यहाँबाट काम सुरु भइरहेको छ। सबैको स्थानीयको पनि अत्यन्तै राम्रो हामीलाई सहयोग सद्भाव रहेको छ र सबै चाहिँ जति पनि सुरक्षाकर्मी, पत्रकारहरू, सब विभिन्न चाहिँ समुदायहरूले सबैले सहयोग गरिरहनु भएको छ।
फिर्के खोला घरको चाहिँ अहिले जति फिर्के खोला घर तोलिन्छौँ र त्यो पछाडि सिधै बस पार्क छ, बस पार्कको चाहिँ हामी सबै त्यो बस पार्कको लागि चाहिँ हामी त्यहाँ डोजर चलाउँछौँ। त्यो चलिसके पछाडि फिर्केको फेरि 6 मिटरको चाहिँ हामी मापदण्ड लिएर विशेष गरी यो फिर्के खोलाको चाहिँ के हो त नि, त्यसको परियोजना के हो त नि, अनि फिर्केमा रहनुहुने जति पनि यसका फिर्केका आसपासमा रहनुहुन्छ उहाँहरूसँग हामी बसेर साक्षात्कार गर्छौँ र योजना यो हो, परियोजना यो हो, यो फिर्केमा यो बन्दैछ भनेर हामी उहाँहरूलाई सबै कुराहरू प्रष्ट बुझाउँछौँ। बुझाइसके पछाडि उहाँहरू अहिले स्वतःस्फूर्त रूपमा आफै हट्ने कुरा आएको छ।
फिर्के खोलामाथिको अतिक्रमण हटाउने महानगरको यो कदमलाई धेरैले पोखराको भविष्य जोगाउने अभियानका रूपमा हेरेका छन्। वर्षौंदेखि साँघुरिएको खोला खुलाउन सुरु भएको यो अभियानले बाढी र डुबानको जोखिम घटाउने अपेक्षा समेत गरिएको छ। तर खोला छेउमा बसेका सुकुम्बासीको व्यवस्थापन तथा उचित पुनर्स्थापना कसरी हुन्छ भन्ने विषयमा अब महानगरका लागि अर्को ठूलो परीक्षा बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।